नमस्कार अनि स्वागत छ मेरो युट्युब च्यानलमा। सो मेरो यस च्यानलमा चाहिँ मैले हाम्रो दैनिक जीवनका क्रियाकलापहरू, केही प्रश्नोत्तरहरू अथवा केही जानकारीमूलक विषयहरूका चाहिँ भिडियो बनाएर हाल्ने विचार गरेको छु। आज चाहिँ मैले कौसी खेती सम्बन्धी भिडियो बनाएको हो। हुन त कौसी खेती सम्बन्धी म विज्ञ होइन, तर मैले सानैदेखि चाहिँ खेतीबारी, खास गरिकन तरकारी खेती र अन्नबालीहरू पनि खेती गरेको देख्दै आफू पनि सँगसँगै गर्दै हुर्किएको भएर यो रहर चाहिँ जस्ताको तस्तै थियो। सो काठमाडौँमा आएपछि ठुलो जग्गा किनेर खेती गर्ने त सम्भावना भएन, तर घरै बनाएको ठाउँमा पनि कौसी खेती भनेर एउटा प्रचलन पनि आयो र त्यही अनुसार हामीले चाहिँ सामान्य कौसी खेती गरेका छौँ। हामीलाई थाहा छ कौसी खेतीबाट चाहिँ मिनिमम तिनवटा फाइदा हुन्छ। एउटा चाहिँ हरियो परियो घरमा लगाएको भएर वातावरणलाई राम्रो बनाउँछ। दोस्रो चाहिँ हामीले कौसी खेतीमा काम गर्दाखेरि अलिकति फिजिकल एक्टिभिटी पनि हुने भएकोले स्वस्थ रहन मद्दत पुर्याउने भइ नै हाल्यो। तेस्रो कुरा चाहिँ अलिकति आर्थिक बचत पनि हुन्छ। हामीले चाहिँ बजारमा गएर पैसा खर्च गरेर ल्याउनु पर्ने तरकारीलाई कम खर्चमै घरमा उत्पादन गर्न सक्छौँ। र सँगसँगै पैसा बचाउने अर्को के पनि हो भने हामीले घरमा बनाएका तरकारीहरू अलिकति विषादीको प्रयोग नगरी अथवा रासायनिक मल प्रयोग नगरी पनि गर्न सकिने भएकोले गर्दाखेरि बढी स्वास्थ्यकर हुने भएकोले गर्दा बिरामी हुने सम्भावना पनि कम भई स्वास्थ्य उपचारको पैसा पनि केही बचाउन सकिन्छ भन्ने मलाई लाग्छ। र सोही अनुसार हामीले सामान्य कौसी खेती गर्दै नै आएका छौँ। त्यसको चाहिँ भिडियो मैले बनाएर हालेको छु। ल साथसाथै म के पनि भन्छु भने यस्ता भिडियोहरू मैले पोस्ट गरिरहने हुँदाखेरि मलाई हौसला दिनको लागि तपाईँहरूले चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भयो अथवा लाइक र कमेन्ट पनि गरिदिनु भयो भने अझ म आभारी हुने थिएँ। धन्यवाद। अब हामी लागौँ भिडियो।
अब हामीले कौसी खेतीको कुरा गर्दाखेरि थोरै जग्गा हुने मान्छेले अलिअलि वरिपरि छोडेको जग्गामा पनि करस्याबारीको रूपमा केही तरकारी खेती गर्न सकिन्छ। हामीले त्यही अनुसार अहिले फर्सीको मुन्टा लगाएका छौँ। सिजन अनुसार अरू कुराहरू पनि लगाउँदै जान्छौँ। त्यस्तै अर्को कुनामा हामीले इस्कुसको मुन्टा लगाएका छौँ। फर्सी र इस्कुसको मुन्टा गरेर कमसेकम पनि 3 महिना हामीलाई चाहिँ हप्तामा 2 देखि 3 पल्ट टिपेर खानु पुग्छ। यो सिजनमा हामीले मुन्टा किन्नै परेन। इस्कुसलाई खासै फल्न चाहिँ दिँदैनौँ, किनभने मुन्टा टिपिरहन्छौँ। इस्कुस फलेको त्यति मिठो पनि लाग्दैन अथवा सस्तै बजारमा पछि सिजनमा किन्न पनि पाइन्छ। अब त्यसपछि चाहिँ म साँच्चै कौसीमा छतमा लिएर जान्छु यहाँहरूलाई।
यहाँ तपाईँले खोर्सानीको भेराइटी हेर्न सक्नुहुन्छ। यहाँ मजाले फलेको छ, धेरै भेराइटीका खोर्सानी छन्। यहाँ चाहिँ हामीसित अन्य तरकारी, यो चाहिँ बोडीको बोट हो। हामीले 2-3 छाक खाइसकेको भएर अब चाहिँ यो भनौँ न लास्ट भएको, यसलाई चाहिँ अब मास्ने बेला भइसकेको हो। तपाईँले यता हेर्नुहुन्छ सिमी अलिअलि फुल्दैछ, यहाँ अलिअलि फलेको पनि छ, भर्खर सुरुवाती फल हो। त्यसपछि खोर्सानी हेर्नुभयो भने यो सानो खालको खोर्सानीलाई हेर्नुहोस्, यो यहाँहरूलाई थाहा होला यो खोर्सानीको गुण, यो पिरो हुन्छ एकदमै। हुन चाहिँ यति सानो छ कि तपाईँ छक्कै पर्नुहुन्छ। त्यसपछि यहाँ यो अकबरे खोर्सानी, कसैले डल्ले खोर्सानी पनि भन्छन्, यो पाक्दैछ। हामीले पाकेको दानाहरू चाहिँ टिपेर चाहिँ जम्मा गर्दै सुकाउने गरेको छ। यहाँ हाम्रो यो हामी चाहिँ इलाममा हुँदाखेरि यसलाई बी भन्ने गर्थ्यौँ। अब यो अलिक चर्चितै तरकारी हो, कतिले खान जान्नुभएको छ। काठमाडौँमा पनि यो पाइन्छ धेरै नै। यहाँ अर्को यो बिँ चाहिँ त्यहाँ अलिक त्यति राम्रो फलेन के भएर हो, यहाँ चाहिँ यसरी फल्दैछ। यो सानो छ, यसैपालिको बिरुवा हो, यो राम्रो नै फल्ला। त्यसपछि खोर्सानीमा चाहिँ हामीसित धेरै भेराइटीका खोर्सानी छन्। मैले अघि पनि उता 2-3 भेराइटी त खोर्सानी देखाइसकेँ। यो एउटा खोर्सानी अलिक विचित्रकै छ, बोट पनि ठुलै छ, राम्रो फलेको छ। हामीले पाकेका जति चाहिँ टिपेर राखिसकेका छौँ। अर्को सानो खोर्सानी फल्न पनि डल्ले खोर्सानी यहाँ अथवा अकबरे खोर्सानी यहाँ पनि यसरी फल्दैछ। अर्को यो यस्तो कलर हुने खुर्सानी यो यहाँ पनि हामीले रोपेका छौँ। त्यस्तै प्रकारको खुर्सानी यहाँ पनि छ। यहाँ हामीले अरू पनि अकबरे खुर्सानीहरू लगाएका छौँ। यसरी देख्न सक्नुहुन्छ, गमलामै हो सबै। त्यसपछि अझै यो खुर्सानी त अघि पनि हेर्नुभयो यो कलरको खुर्सानी होइन, यसमा चाहिँ यो चाहिँ मजाले फलेको छ। थुप्रैवटा बोट छन् हामीसित। अझै हेर्नुभयो भने यो यहाँ पनि छ, अस्तिको हावाले अलिकति लडाएको छ यो खुर्सानीलाई।
सो खुर्सानीमा चाहिँ हामीले कमसेकम 6 महिनाको लागि चाहिँ आत्मनिर्भर हुने ग्यारेन्टी नै छ। किनकि
सुरुका 3 महिना चाहिँ हामी अब फ्रेस नै टिपेर खाने भयौँ बोटबाट, अनि त्यसपछि पाकेकोलाई अर्को 3 महिना चाहिँ पुर्याउने भयौँ। कोही कोही इष्टमित्रहरूलाई अलिअलि बाँड्ने पनि गरेका छौँ। त्यसपछि हामीले अर्को छतमा रहरले रोपेको भनेको चाहिँ यो ड्रागन फ्रुट्स हो। पोहोर रोपेको थियो सानो भाँडोमा, तैपनि यो साली एउटा फलिसक्यो, त्यो टिप्न तयार नै भएको छ। अब एक दुई दिनमा टिप्दा हुन्छ। त्यसपछि एउटा सानो फुल पनि फुलेको छ, त्यो पनि फल्छ होला।
अर्को हाम्रो छतमा भएको भनेको चाहिँ यो कागती हो। यो हामीले चाहिँ तराईबाटै ल्याएर रोपेको कागती हो। यो धेरै वर्ष, यो लगभग 10 वर्ष भयो कागती चाहिँ यहाँ यसरी रोपेर फलेको हेर्न सक्नुहुन्छ, राम्ररी फलेको छ। र एउटा यो कलमी गरिराखेको छ, अलिअलि कलमी हामीले इष्टमित्रहरूलाई पनि दिएका छौँ, उहाँहरूका पनि फल्दैछ।
यो बोट सानो हुनुको कहानी चाहिँ यो रुख ठुलो थियो, त्यो चाहिँ हामीले घर छोडेर केही समय बाहिर जाँदाखेरि पानी हाल्न नपाएर मरेछ। त्यही भएर मैले त्यो रुख काट्दाखेरि थोरै ठुलो छोडिदिएँ, त्यसैबाट पलाएको बोट हो यो।
अब यो तराईमा जहाँबाट हामीले बिरुवा ल्यायौँ त्यहाँ सोद्धाखेरि चाहिँ त्यहाँ चाहिँ एउटा सिजन मात्रै फल्थ्यो अरे। अब यो चाहिँ काठमाडौँको वातावरणमा यो मिलाउन नजानेर हो कि अब कन्फ्युज भयो कि अझ भन्ने हो भने यो चाहिँ अब तराईको मध्ये तराई यो चाहिँ ल्याएको हामीले चाहिँ ठाउँको नाम पनि मैले कलैया, यो कलैयाबाट ल्याएको खासमा। सो आफन्तले ल्याइदिनु भएको। अब उहाँ एउटा सिजन मात्रै फल्थ्यो, अनि अब त्यस्तो तराईको त्यस्तो गर्मी ठाउँको बिरुवा काठमाडौँमा त नफल्ला, तैपनि मैले ल्याइरहेछु भनेर दिनुभएको थियो। अब यस्तो मजाले फल्यो। अनि यो बाह्रै मास फलेको कुरा गर्दा चाहिँ उहाँ चाहिँ एक सिजन मात्रै फल्थ्यो भन्नुभयो। यहाँ हेर्न सक्नुहुन्छ, अब यहाँ कुनै पाक्न आँटिसक्यो, कुनै भर्खर यति मसिनो दाना मात्रै पनि लाग्दैछ। भन्नुको अर्थ चाहिँ यो चाहिँ जहिले पनि फल्छ। यहाँ अझ म क्लोजबाट बच्चा देखाइदिँदैछु, अनि कतै फुलै पनि फुलिरहेछ। सो यो चाहिँ अलिकति अचम्मले फलिरहेछ। अलि पछि हामीले फेरि अर्को कागती यहाँ ल्याएर रोप्यौँ। यो पनि फलेको छ, तर त्यसको तुलनामा अलि पातलो फल्दो रहेछ यो, होइन, अलिकति पातलो फल्छ। त्यसपछि यहाँ ज्यामिर छ, यो पोहोर साल रोपेको, पोहोरको साल चाहिँ यो ज्यामिर एकदमै धेरै फलेको थियो। त्यो बोटले थाम्न नसक्ने भएर हामीले छिटो पनि टिपिदिएको थियौँ केही केही चाहिँ। अहिले चाहिँ त्यो हावाले फुल झारेर होला अलिकति पातलो फल्यो, थोरै देख्न सक्नुहुन्छ। यसको कलमी गरेर हामीले यहाँ सानो बिरुवा यसरी चाहिँ यो ड्रममा यसरी हुर्काएको छौँ र यो बिरुवा चाहिँ अब अर्को सालदेखि यही पनि फल्न थाल्ला, किन कलमी हो, एक वर्षमै फल्दो रहेछ। सिमीको बोट छ, यो भर्खर भर्खर फल्न थालेको हेर्न सक्नुहुन्छ, यतिको फलेको छ, यसरी यहाँ देख्न सकिन्छ, पातलो पातलो भए पनि फलिरहेछ। यता चाहिँ हामीले एलोभेरा लगाएका छौँ। खासमा पहिले चाहिँ धेरै 10वटा जति गमलामा थियो, पछि यसलाई यतिकै नाश भयो जस्तो लाग्यो, घटाउँदै लग्यौँ। स्वास्थ्यवर्धक एलोभेरा। अब यो सानो खोर्सानी म यहाँहरूलाई देखाउँछु। यहाँ हेर्नुहोस्, यस्तो मजाले फल्छ, टिपिसकेको हो पाकेका चाहिँ।
त्यस्तै मैले त्यही गमलामा केही रोपेको लट्टेको साग पनि थियो, त्यसलाई चाहिँ आजै टिपेर मैले चाहिँ खान तयार गरेको छु।
कौसी खेतीको लागि मल माटो तयार गर्नलाई हामीले यस्तो गर्छौँ। यो चाहिँ कोकोपिट हो, भिजाएर राखेको थियो हिजो। अब हामीले यहाँ केही माटोमा अलिक फुको अलिअलि बालुवा मिसेकै माटो छ, त्यसमा चाहिँ हामीले कोकोपिट र यो भुस मिलमा, धान मिलमा गएर ल्याएको भुस हो, यो हालेर यसरी मोल्छौँ। यो मोलेपछि फुको पनि हुन्छ। अब यसमा हामीले कम्पोस्ट मल हाल्छौँ र केही हामीले आफै बनाएको कम्पोस्ट मल पनि यहाँ छ, हेर्न सक्नुहुन्छ। यो घरकै फोहोरहरू राखेर चाहिँ हामीले बनाएको कम्पोस्ट मल हो। यसलाई हामीले बिउ खुर्सानी र बीको बिउ चाहिँ घरमै राखेको थियो, त्यसैलाई हामीले प्रयोग गरेको हो। अब कागतीहरूको चाहिँ कलमी आफन्तहरूकोबाट ल्याएको। त्यस्तै अब मल चाहिँ खास गरिकन हामीले घरमा सड्न सक्ने खालको जुन फोहोर निक्लिन्छ त्यसलाई चाहिँ हामीले कहिले पनि नगरपालिकाको गाडीमा दिँदैनौँ। त्यो चाहिँ हामीले अलिकति बाँकी रहेको खाली जग्गामा भनौँ न त्यहाँ लगेर गाड्ने गरेको छ। त्यो नियमित गाडेपछि त्यसले मलको रूपमा काम गर्छ। त्यो माटो नै त्यही लिएर हामी आएर प्रयोग गर्ने भएकोले र कहिलेकाहीँ चाहिँ हामीले कम्पोस्ट मल किनेर ल्याएर राख्ने गरेको छ। कहिलेकाहीँ चाहिँ हामीले अब छेउछाउमा गाईगोठ भएको गाईको मल पनि ल्याएर प्रयोग गर्छौँ। तर रासायनिक मल र विषादी चाहिँ आजसम्म कहिले प्रयोग गरेको छैन।
र कुनै कुनै बिरुवाहरूमा चाहिँ किरा लाग्यो, विषादी लाउनु पर्ने हो कि जस्तो लाग्यो भने त्यो बिरुवालाई नै उखेलेर फ्याँकिदिने गरेको छ। अब त्यही तरिकाले अहिलेसम्म चलेको छ, कहिलेसम्म चल्छ हेरौँ, सकेसम्म विषादी प्रयोग नगरौँ भन्ने नै हो। भिडियो पुरा हेरिदिनु भएकोमा धन्यवाद। फेरि पनि यस्तै यस्तै जीवन उपयोगी भिडियोहरू लिएर आउने प्रयास गर्छु।
नमस्कार अनि स्वागत छ